यतिखेर हाम्रो बिचमा माओवादी केन्द्रका प्रभावशाली नेता लीलामणि पोखरेल हुनुहुन्छ। लीलामणि पोखरेलजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब प्रचण्ड फेरि पनि वाम गठबन्धनको तयारीमा हुनुहुन्छ, उहाँले छलफल सुरु गर्नुभएको छ, त्यो सम्भव छ वाम गठबन्धन बन्छ?
अब हेर्नुहोस् ऋषिजी, नेपालको सामाजिक परिवर्तनको आन्दोलनमा कम्युनिस्ट ब्रान्डका अथवा कम्युनिस्ट विचार बोकेका सबै राजनैतिक शक्तिहरूलाई एकताबद्ध नगरिकन सामाजिक परिवर्तनको आन्दोलन पुरा हुन सक्दैन। यो कुरा सही हो। तर वाम गठबन्धनको नाममा चुनावदेखि चुनावसँग सत्ता, तात्कालिक सत्ता प्राप्तिका निम्ति मात्रै भन्ने कुरो पनि त्यो त्यति युक्तिसङ्गत होइन। अझ विगतमा हामीले नेकपा एमालेसँग गठबन्धन प्लस पार्टी एकता गरेका हौँ। नेकपा एमालेको नेता तत्कालीन नेपाल कम्युनिस्ट पार्टीकै नेता अध्यक्ष बन्नुभएका केपी ओलीजीको नेतृत्वमा सरकार बनायौँ। झन्डै 2/3 बहुमतको सरकार थियो। सरकार सञ्चालनमा र पार्टी सञ्चालनमा केही समझदारीहरू भएका थिए। त्यो प्रारम्भिक समझदारी नै उहाँले तोडिसके पछाडि त्यसलाई पनि हामीले अगाडि फेरि पनि अगाडि बढाउँदै गयौँ। सरकार सञ्चालनको दौरानमा उहाँले स्वेच्छाचारिता, पार्टीको निर्णयभित्र नबस्ने, संविधानलाई कुल्चेर नै संसद विघटन गर्ने, संवैधानिक निकायहरूलाई निष्क्रिय बनाउने जस्ता र निर्वाचित जनप्रतिनिधि संस्थालाई विघटन गरेर संविधानमाथि छेदविच्छेद गर्न थालेको कारणले हामी हाम्रै पार्टीको नेताको विरुद्धमा सङ्घर्ष गर्नु पर्यो र प्रतिगमन विरोधी सङ्घर्ष गर्नु पर्यो। त्यो स्थितिमा सर्वोच्च अदालत समेतको सकारात्मक निष्कर्षले संसद पुनर्स्थापना भयो। त्यो आन्दोलनमा सामेल भएका पार्टीहरू संविधानको रक्षा, जननिर्वाचित प्रतिनिधि संस्थाको सुनिश्चितताका निम्ति हामीले गठबन्धन गरेका हौँ। यी दुईटा कुराहरूको गठबन्धन हो। त्यो गठबन्धन कहिले पुरा हुन्छ त? गठबन्धनको पख्नुहोस् पख्नुहोस्, एकछिन म कुरा गर्दैछु।
होइन, अहिले प्रचण्डले के गर्नु भएको छ भन्दाखेरि सकेसम्म एमाले के हो नेताहरूसँग पनि छलफल गर्ने, एमालेसँग कुरा नमिले अन्य वाम गठबन्धनलाई सहकार्य गरेर तालमेलमा लिएर जाने।
मैले बुझेको छु तपाईँले भन्न खोजेको, तपाईँले ऋषिजी पहिले न, तपाईँले भन्न खोजेको प्रश्न सोध्न खोजेको कुरोलाई पृष्ठभूमि सहित चाहिने भएको हुनाले मैले यो कुराहरू राखेको। त्यसकारणले यसको तार्किक निष्कर्ष कहिले पुरा हुन्छ त भन्दा स्थानीय तहको निर्वाचन, सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न भइसके पछाडि जनप्रतिनिधि संस्थाको स्थायी स्वरूप निर्माण हुन्छ र संविधान क्रियान्वयन हुन्छ। त्यसकारणले अहिले हामीले गठबन्धन गर्नुको मूल उद्देश्य संविधानको रक्षा, जनप्रतिनिधि संस्थाको स्थायित्व हो। त्योभन्दा बाहेक नेपाली कांग्रेससँग रणनैतिक रूपले, दार्शनिक रूपले, सैद्धान्तिक रूपले हाम्रा विमतिहरू रहेका छन्। कांग्रेस पनि जनप्रतिनिधि संस्थाको रक्षा गर्ने र संविधानको रक्षा गर्ने भन्ने उद्देश्यमा आएको हुनाले हाम्रो गठबन्धन भएको। अब रह्यो कांग्रेसले स्थानीय तहको निर्वाचन पछाडि जुन प्रकारको दम्भ प्रकट गरिरहेको छ र कांग्रेसको अस्तिको निर्णय सुनियो कि मेजोरिटी लिएर मात्रै है, पार्लियामेन्टको मेजोरिटी लिएर मात्रै गठबन्धनमा चाहिँ उ गर्ने भने त्यो कुनै पनि गठबन्धनको सहयात्रीले, त्यसमा पनि 5 दलीय गठबन्धनको सहयात्रीले ऊ कांग्रेसलाई मेजोरिटी दिएर ल तिमीलाई हामीले मेजोरिटी सहित दिन्छौँ, अरू हामी तिम्रा चाहिँ नि टेको बन्छौँ, सहायक बन्छौँ भनेर कोही त्यसरी त्यो चाहिँ नि जानेवाला छैन।
होइन, कङ्ग्रेसको निर्णय के छ भन्दाखेरि तपाईँले पढ्नु भएको छ, एकल बहुमत पुग्ने गरी गठबन्धनमा सिट लिने काङ्ग्रेसको आधिकारिक निर्णय।
मैले त्यही कुरो त भने त त्यही मैले भने एकल बहुमत हुने गरिकन गठबन्धन गर्ने भन्ने निर्णय नै कांग्रेसको गलत निर्णय हो। त्यो गलत निर्णयले के गर्छ त भन्दाखेरि कांग्रेसका अरू सहयोगी पुच्छर मात्रै बनाउन खोज्ने प्रवृत्ति देखा परेको छ। यसले न त कांग्रेसलाई फाइदा हुन्छ न त गठबन्धनका अरू शक्तिहरूलाई फाइदा हुन्छ। कांग्रेसलाई फाइदा हुँदैन, किनकि कांग्रेसले बहुमत कांग्रेसलाई दिएर निर्वाचनको निम्ति हामी गठबन्धन गर्छौँ भन्ने पहिले नै आत्मसमर्पण गरेर कोही जानेवाला छैन। के हो त भन्दाखेरि संवादका दौरानमा उसलाई कति सिट हुन्छ के हुन्छ भन्ने कुरा त अलग कुराहरू हो। तिमीभन्दा थोरै नै छौँ, तिमीभन्दा थोरै लिएर हामी तिमीलाई साथ दिन्छौँ भनेर त्यो चाहिँ नि बैशाखी बन्न जाने कुराहरू आउँदैन।
होइन, कांग्रेसको रणनीति के छ भन्दाखेरि आगामी निर्वाचनमा जसरी हुन्छ बहुमतको सरकार बनाउने, त्यसमा एक्ला एक्लै जाँदाखेरि पनि कांग्रेस एक नम्बरको पार्टी बन्ने चुनावमा, यदि गठबन्धनको साथ जाँदा पनि 100 सिट कांग्रेसलाई चाहिने।
मैले बुझेँ, त्यसैले त मैले भनिरहेको छु, कांग्रेसलाई चाहिने त कांग्रेसलाई 265 सिटै चाहिने होला। कांग्रेसलाई चाहिने, कांग्रेसले 265 सिट चाह्यो भनेर कांग्रेसैले चाहिँ नि सबै सिटहरू प्राप्त गर्न सक्ने, अरू गठबन्धनले मानिदिनु पर्ने हुन सक्छ र? हुँदैन नि। त्यस कारणले गठबन्धन भनेको के हो भने सहमतिमा तँलाई पनि फाइदा हुने मलाई पनि फाइदा हुने गरिकन हामी सहमति गरेर काम गरौँ भने हो के गठबन्धनको सामान्य सिद्धान्त। र अरूहरूलाई पुच्छर लगाएर म चाहिँ नि मैले सबै भाग मैले लिन्छु भन्ने ढङ्गले कांग्रेसले यदि त्यो दम्भ प्रकट गर्यो भने त्यो सम्भव छैन नि।
त्यसमा तपाईँहरू छ नि एमालेसँग तालमेल गर्नुहुन्छ, तालमेल हुन्छ एमालेसँग।
अब रह्यो वामपन्थी,
पर्दा पछाडि तपाईँले वाम गठबन्धन प्रयास गरिरहँदाखेरि एमालेसँगको तालमेल,
होइन, पर्दा, ए ऋषिजी, राजनीतिमा पर्दा पछाडि र पर्दा अगाडि भन्ने कुरा हुने, राजनीतिका सबै अप्सनहरू खुला हुन्छन्। राजनीतिमा कुनै अप्सनहरूमा बन्धन हुँदैन। हामीले पनि भोलिन्टरीली गएका हौँ र अहिले निर्वाचनका निम्ति नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अरू गठबन्धनहरूले 74 सालको चुनावका बेसलाई बनाएर कांग्रेससँग बार्गेनिङ गर्यो भने के हुन्छ? 74 सालमा कांग्रेसले जति जितेको थियो, माओवादीले जति जितेको थियो, अनि त्यसपछि अहिले त्यति बेला एकीकृत नेकपा के अरे समाजवादी थिएन। अहिले समाजवादीले जतिवटा सिट जितेको छ, उपेन्द्र यादवजीको चाहिँ नि जसपाले जति जितेको छ, तिनीहरूलाई छुट्याएर बाँकी सिट जो एमालेको बाँकी सिट हुन आउँछ हो, त्यो सिटमा भागभन्डा गर्ने हो। त्यो बेस हो, त्यो रिजनेबल कुरो त्यो हो।
त्यसमा त्यो मापदण्ड हो सिटको बाँडफाँडको।
होइन, त्यो त स्वाभाविक हो त। कांग्रेस एक्लैले कति सिट जितेको थियो त, त्यो त हेरियो नि त। र त्यति बेला माओवादीले कति सिट जितेको थियो, अहिले समाजवादीलाई त्यति बेला पार्टी बनेको थिएन, यति बेला चाहिँ नि समाजवादीले जति सिट निर्वाचित सिट लिएर आएको छ र उपेन्द्र यादवजीले जति सिट लिएर आएको छ त्यसलाई बेस बनाएर बाँकी सिट नेकपा एमालेको बाँकी सिटमा गठबन्धनले बाँडफाँड गर्ने हो। कुरो त्यसरी हो, त्यो हो फन्डामेन्टल कुरो
अब नेपाली कांग्रेस 23 सिट जितेको थियो, तपाईँले 37 सिट जित्नु भएको थियो।
हो।
एकीकृत समाजवादीले प्रत्यक्षमा अहिले छ नि 15 सिट जितेको छ सांसदको कुरा गर्दाखेरि, जसपाले अब 12-15 सिट जितेको होला। अनि ती सबै सिटमा चाहिँ पहिला बाँडफाँड गर्ने कि एक्ला एक्लै दिने?
होला। अब होइन, त्यो पहिले सिट त्यसको फन्डामेन्टल बेस कहीँ के हुन्छ भने त्यसको आधारमा बाँकी एमालेको सिट जो बच्छ, यदि हामीले गठबन्धनद्वारा हामी निर्वाचन लड्ने हो भने बाँकी सिटका सन्दर्भमा, बाँकी सिटका सम्बन्धमा अनि कांग्रेसलाई कति, जसपालाई कति, माओवादीलाई कति, यसलाई कति भनेर यसरी विभाजन गर्नु रिजनेबल हुन्छ। होइन, गठबन्धन गर्दाखेरिको स्थितिमा होइन। अब कांग्रेसले होइन हामी एक्लै लड्छौँ भनेछ भने त्यो त कांग्रेसको खुसीको कुराहरू हो, कांग्रेसको खुसी
तपाईँले एक्लै चुनावमा जान सक्नुहुन्छ यदि कांग्रेसले एक्लै चुनावमा जाउँ भन्यो भने?
होइन। यसो हो, हामी एक्लै चुनावै लड्न सक्दैनौँ भन्ने त होइन नि, एक्लै चुनावै लडेका छौँ, लडेका पनि हौँ। अब त्यसो हुँदाखेरि गठबन्धनका विकल्प पनि त हुन सक्लान् नि, विकल्प पनि बन्न सक्लान्।
अनि तपाईँले एउटा महत्त्वपूर्ण प्रस्ताव अगाडि सार्नुभयो लीलामणि पोखरेलजी, जुन जुन पार्टीले जहाँ जहाँ जितेको छ त्यसमा त्यही पार्टीलाई दिने होइन, अनि बाँकी सिट एमाले जितेको ठाउँमा चाहिँ तालमेल गर्ने, गठबन्धन बनाउने भन्ने तपाईँको प्रस्ताव आयो।
हो, एकदम एकदम त्यही हो, बेसै त्यही हो त। नत्र नेपाली कांग्रेसले मलाई बहुमत सिट, मलाई 100 सिट चाहिन्छ भने बेस के हो, आधार के हो त? नेपाली कांग्रेसले जब 100 सिटको अथवा बहुमत सिटको कुराहरू गर्छ, 165मा बहुमत सिटको कुरा गर्छ भने त्यसको बेस के हो?
त्यसमा समस्या त आउने भयो नि त गठबन्धनमा त। कांग्रेस त तयार छैन तपाईँको प्रस्ताव मान्न।
होइन, गठबन्धनमा होइन कि रिजनेबल हुनु पर्यो नि त, कुनै तर्कमा आधारित हुनु पर्यो नि। त्यो तर्कमा आधारित भनेको कांग्रेसले 100 सिट हामीलाई चाहिन्छ अथवा मेजोरिटी हामीलाई चाहिन्छ भन्ने तर्क कुनमा आधारित हो, केमा आधारित हो?
स्थानीय तहमा सबभन्दा ठुलो पार्टी भयो कांग्रेस।
स्थानीय तहको निर्वाचनमा प्राप्त गरेको सिट सङ्ख्या नेपाली कांग्रेसको आफ्नै स्वतन्त्र तागतले मात्रै हो, त्यो पनि बुझ्नु पर्यो नि।
नेपाली कांग्रेसको आफ्नै स्वतन्त्र तागतले मात्रै होइन, हिजो एउटा फन्डामेन्टल बेस के बनाइएको थियो त्यति बेला स्थानीय तहमा पहिले जसले आफूले जितेको थियो त्यो ठाउँमा उसैलाई दिने, जसले जितेको थियो पहिले जितेकोमा, बाँकी सिटहरूमा चाहिँ नि बाँडफाँड गर्ने भने त्यही नै थियो त्यो पनि त्यति बेला प्रिन्सिपल हो। त्यो प्रिन्सिपल अनुसार कांग्रेसले के गर्यो भने सबै ठाउँहरूमा त्यही नीति लागू गर्यो त गरेन। कांग्रेसले एमालेसँग गठबन्धन गरेर माओवादीका विरुद्ध पनि चुनाव लडेको छ। माओवादीका विरुद्ध सबै पोलिटिकल पार्टी माओवादीका विरुद्ध खनिएका पनि छन् नि, देखिएको छ त। महोत्तरीमा सबै पोलिटिकल पार्टीहरू एकातिर लागे, माओवादी एकातिर भयो, यो स्थिति पनि त छ नि। त्यस कारणले त्यसैको आधारबाट जे सिट हामीले जितेका छौँ त्यसको आधारबाट हामीले चाहिँ नि निर्वाचनमा सङ्घीयमा प्रदेशमा सिट पाउनुपर्छ भन्ने हो भने त एउटा बेस त चाहिँ नि अघिल्लो निर्वाचनलाई किन नबनाउने त?
तर कांग्रेसले भनेको छ अघिल्लो निर्वाचनलाई बेस बनाएर जान सकिँदैन।
होइन, सकिँदैन भने केमा सकिन्छ, के को आधारबाट सकिन्छ? ल अहिलेकै मेजोरिटी भन्ने हो भने कांग्रेसले पालिकामा मेजोरिटी जित्या छ त? कांग्रेसले पालिकामा मेजोरिटी जित्या होइन उसले त, होइन। 753 पालिकामा उसले मेजोरिटी जितेको भए 53 पालिकाको मेजोरिटीको आधारबाट कांग्रेसले सङ्घ र प्रदेशमा मेजोरिटी दाबी गर्ने भन्ने हुन सक्ला ल एकैछिनको निम्ति, तर त्यो त कांग्रेसको परिणाममा त त्यो त छैन। त्यस कारणले हुँदै नभएको बेसलाई आधार बनाएर हामीलाई मेजोरिटी चाहिन्छ भन्ने ढङ्गले मात्रै कांग्रेसले सोचिदियो भने, होइन, त्यो सोचिदियो भने त्यो ढङ्गको चाहिँ नि गठबन्धन हुन सक्दैन।
अब एमाले र माओवादी केन्द्रका नेताहरूको बिचमा संवाद जारी छ, नारायणकाजी श्रेष्ठ र केपी शर्मा ओलीको बिचमा।
होइन, अब होइन, यसो हो, त्यसमा को कोसँग सुन्नुहोस् न, सुन्नु न, त्यसमा को को नेताहरूसँग कसरी संवाद जारी छ त्यो अलग कुराहरू हो।
वास्तविकता के हो? एमालेसँग तपाईँहरू तालमेल गर्ने, गठबन्धन बनाउने?
तर के हो भने मैले अघि सुरुमा भने नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा संविधानले व्यवस्था गरेको समाजवादी समाजको आधार तयार पार्ने कुरोमा हाम्रा पार्टीका कार्यक्रम र कार्यदिशाहरू तय गरिएको सन्दर्भमा वैज्ञानिक समाजवादको स्थापना गर्नका निम्ति गरिने आन्दोलन र परिवर्तनका सन्दर्भमा है, अब त्यो कार्यदिशा अपनाएका राजनैतिक दलहरूसँग दीर्घकालीन रूपले मोर्चाबन्दी गर्ने, गठबन्धन गर्ने, हैन, संयुक्त अभियान चलाउने यो अनिवार्य छ। सिद्धान्त त यो कुरामा गएन भने नेपाली कांग्रेससँग सरकारमा साझेदारी गरेर समाजवाद आउँदैन, त्यो आउँदैन समाजवाद। किनभने नेपाली कांग्रेसको कार्यदिशा उदार पुँजीवादी अर्थव्यवस्था कायम गर्नु हो, नव उदारवादी अर्थव्यवस्थाको हिमायती। नव उदारवादी अर्थव्यवस्था भनेको विश्वमा अहिले सबभन्दा उन्नत रूपमा देखा परेको पुँजीवादको क्लाइमेक्स हो। अब पुँजीवादको क्लाइमेक्सको नीतिलाई अख्तियार गरेर हामी समाजवादमा जान्छौँ भन्ने सोचियो भने त गलत हुन्छ। त्यस कारणले समाजवादी कार्यक्रम र कार्यदिशा भएका राजनैतिक दलहरूसँग मात्रै मिलेर समाजवादी दिशाको कार्यक्रमहरू लागू गर्न सकिन्छ। अहिले मैले एकदमै ठोस रूपमा भनिसकेकै छु कि नेपाली कांग्रेससँग अहिले पाँच दलीय गठबन्धन गर्नुको मुख्य उद्देश्य हामीले रगत र पसिनाबाट ल्याएको गणतन्त्रको रक्षा, सङ्घीयताको रक्षा, धर्मनिरपेक्षताको रक्षा, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको रक्षा, संवैधानिक व्यवस्थापनहरूको रक्षा, जनप्रतिनिधि संस्थाको रक्षाका निम्ति हामीले मोर्चाबन्दी गरेका हौँ है तत्कालको निम्ति। त्यसकारण दीर्घकालीन रणनैतिक रूपले कांग्रेससँग हाम्रो दीर्घकालीन मोर्चा, दीर्घकालीन गठबन्धन होइन, यो त क्लियर छ। र हामीले संविधानको रक्षा र जनप्रतिनिधि संस्थाको रक्षा भनिसकेपछि यो कहिले कोर्स पुरा हुन्छ त भन्दाखेरि आगामी प्रदेश र सङ्घको निर्वाचन सम्पन्न भएपछि एउटा कोर्स पुरा हुन्छ।
त्यसमा लीलामणिजी, तपाईँलाई मैले बिचैमा रोकेँ। तपाईँहरू एमाले र माओवादी केन्द्रबिच सकेसम्म सम्भव भए एकता गर्ने, नभए चुनावी तालमेल गर्ने पक्षमा हो?
अब यो यसमा कांग्रेसमा के भर पर्छ? कांग्रेसको र एमालेकै नीतिमा पनि भर पर्छ। एमाले भने सुने मैले कि गठबन्धन छोडेर आऊ अनि मात्रै हामी अलग चाहिँ कार्यकर्ताको प्रश्न हुन्छ भन्ने एमालेको अध्यक्ष केपी ओलीजीले भनेको मैले सुने सञ्चार माध्यमबाट। गठबन्धन छोडेर आऊ अनि हुन्छ भन्ने कुरोले के हो भने माओवादीलाई गठबन्धनबाट अलग गर्ने, माओवादीलाई आफूले अख्तियार गरेको तात्कालिक नीति र इमान्दारिताबाट च्युत गराउने अनि माओवादी घरको न घाटको बनाउन यो प्रकारको चाहिँ नि षड्यन्त्र पनि मैले कता कता त्यो गन्ध पनि मैले पाउँछु। होइन, इमान्दारी साथ हो भने हिजो माओवादीले पार्टी एकता गरेको थियो, कतिपय कुराहरूलाई रिजर्भ राखेर पार्टी एकता गरेर हामी समाजवादी कार्यदिशा लागू गर्ने भनेका थियौँ। तर समाजवादी कार्यदिशा लागू गर्नुको सट्टा नवउदारवादी अर्थव्यवस्थालाई लागू गर्नका निम्ति उद्यत हुनुभयो, होइन? विश्व साम्राज्यवादलाई नेपालमा चलखेल गर्ने अवसर प्रदान गरेर छिमेकीहरूसँगको सम्बन्ध पनि बिग्रने काम भयो, होइन? भने अब पार्टी र सरकारको बीचको सम्बन्धको सन्दर्भमा पनि दूरत्व भयो। हामी आफैले अख्तियार गरेको, हामी आफैले पालना गरेको संविधानको पनि छेदविच्छेद हुने स्थिति हो। यो कुरामा हामीलाई रियलाइज छ कि छैन? हाम्रा केही कमजोरी भयो जसका कारणले हामी हाम्रो युनिटीलाई मेन्टेन गर्न सकेनौँ। उहाँले भनेको सार्वजनिक रूपमा कतिपय कहाँ कतै प्रतिक्रिया दिएको, मैले पनि मेरो पनि केही जिम्मेवारी भयो, हामीले चाहिँ उनीहरूलाई रोकेर राख्न सकेनौँ, उनीहरूलाई रोकेर राख्न सकेनौँ, मेरो कारणले त्यो अन्तर्विरोध सिर्जना भयो भन्ने कुरामा गर्नु भएन उहाँले। उनीहरू जान थालेकालाई रोकेर राख्न सकेनौँ, यहाँनिर कमजोरी भयो भन्ने खालको उहाँको अभिव्यक्ति आएको छ। यो अभिव्यक्तिभित्र फेरि अर्को दम्भ छ, मैले त सबैलाई रोक्नु पर्ने थियो, रोकेनन्, उनीहरूकै कारणले उनीहरूलाई चाहिँ यसो फकाइ फुलाइ गरेर राख्नुपर्ने थियो, त्यो चाहिँ त्यति हो मैले नसकेको भन्ने ढङ्गको त्यो दम्भ व्यक्त भयो भने त्यसले पनि कार्यगत एकताको अथवा राजनीतिक पार्टीको है त्यसले निर्वाह गर्नुपर्ने भूमिकाको अनि राष्ट्रिय चिन्ता भन्दा पनि त्यो अहम त्यहाँनिर व्यक्त भइरहन्छ।
त्यसो भए लीलामणिजी, एउटा गम्भीर प्रश्न फेरि पनि सुन्नुहोस् है, एमालेसँग तपाईँहरूको एकता भएन, सहकार्य भएन, तालमेल भएन भने अन्य सबै कम्युनिस्टहरूलाई एक बनाएर प्रचण्डले छ नि अर्को तालमेल बनाउने गठबन्धनभित्रै काङ्ग्रेस बाहेकको शक्तिहरूलाई चाहिँ सहकार्य गराउनको लागि पहल गर्नुभएको छ, त्यो कति सम्भव छ?
त्यो अहम व्यक्त त्यसलाई असम्भव भन्दिनँ मैले, त्यो अर्को विकल्प हो।
माधव कुमार नेपालको पार्टी, राष्ट्रिय जनमोर्चा, वामदेव गौतम अथवा अन्य सानातिना सबै पार्टीलाई समेटेर जाने
त्यही त त्यो चाहिँ अर्को विकल्प हो न, अर्को विकल्प हो, किनभने त्यो असम्भव छैन।
त्यो सम्भावना छ। अनि उपेन्द्र यादवको पार्टीलाई समेट्ने कि बाबुराम भट्टराईको पार्टीलाई समेट्ने तपाईँहरूले तालमेलमा गठबन्धन?
होइन, अब त्यहाँ त अहिले जसपा छ, उपेन्द्र र बाबुरामजीहरू चाहिँ नि अलग हुनुभएको देखिएको छ। औपचारिक रूपले उहाँहरूले पार्टी दर्ता त गरिसक्नु भएको छैन क्यार, होइन? अलग अलग भेला भएको छ। त्यो अलग अलग भेलाले भोलि उहाँहरूको पार्टीको औपचारिक निष्कर्षमा के हुन्छ त्यो त बाँकी नै छ। तर त्यो के हो भने यो गठबन्धनमा सामेल यसका नर्म्सहरूमा पालन गरेसम्म त जो कोही पनि अरू थपिन पनि सक्छन् गठबन्धनमा।
Thank you so much लीलामणिजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हस् हस्।
म तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँलाई म धेरै धेरै धन्यवाद दिन।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो